कतिपय आमाहरूले मलाई भन्नुहुन्छ हजुर धेरै रुवाउनुहुन्छ। अब बोल्दा बोल्दै अहिले पनि मलाई महाराष्ट्रीको संकल्प सुनेर उहाँको विचारधारा देखेर भित्रदेखि त्यो भाव आइसक्यो, तर कन्ट्रोल मलाई थाहा छ। मसँग बिहान भेट्न आउँदा पनि आमाहरू रोइराख्नु भएको थियो। देवी प्रतिभाले जीवनमा केही त कमाएको होला। पैसा कमाउनु जीवनमा बहुत ठुलो कुरा होइन। कसैको दिलमा, कसैको हृदयमा राज गर्नुभन्दा ठुलो कुरा यो दुनियाँमा त्योभन्दा ठुलो कमाई के पनि छैन। समस्त आमाहरू, केवल आमाहरू नभएर बिहान एकजना आउनु भएको थियो, पति पत्नी आमा बाबा दुईजना आउनु भएको थियो। उहाँ पनि आएर मसँग रुनुभयो, म त सत्सङ्गमा जान्थेँ, धर्म पूजा आदि गर्थे, तर मेरो पतिदेवले जीवनमा कहिले पनि सत्सङ्ग सुन्नु हुँदैन थियो। जुन दिनदेखि देवीजी हजुरको कथा सुन्न प्रारम्भ भयो, जुन दिनदेखि कोटी होमको 1 गते हजुरको वाचन भयो, 1 गतेदेखि आज 10 गते भयो, नछुटाइकन पुरा 4 घण्टाको कथा सुनिराख्नु भएको छ। यही हो महाराज, मेरो जीवनको कमाई भनेकै यही हो। मैले मेरो वाणीको माध्यमले यदि हजुर सत्सङ्गसँग जोडिनु भएको छ, धर्ममा जोडिनु भएको छ, हजुरको मनमा भगवत प्रेम जागृत भएको छ भने म आफूमा सन्तुष्ट छु कि मैले केही गरेर देखाएँ। र यो आशीर्वाद, यो सम्पूर्ण कार्यको श्रेय मेरो पिताजीलाई जान्छ, मेरो परिवारलाई जान्छ। जीवनमा आमाले सधैँभरि विचार गर्नुहुन्छ कि छोरीको लागि के सही होला, छोरीलाई भोक लाग्यो कि प्यास लाग्यो कि। अहिले पनि यहाँ म बसेको छु, तर मेरो आमाले घरबाट हेरिराख्नु भएको छ, मलाई पढ्नुहुन्छ मेरी आमाले, मेरो चेहरालाई, मेरो हर शब्दलाई राम्रोसँग बुझ्नुहुन्छ मेरी आमाले। आमाले एकदम प्रेम गर्नुहुन्छ, ख्याल गर्नुहुन्छ, भोक लागेको होला, प्यास लागेको होला, के खाँदा सही हुन्छ, दुब्ली भई छोरी मोटाउनको लागि के गर्ने, के खाने। 10 दिनमा मम्मीको, मेरो आमाको 3-4 चोटि फोन आइसक्यो, अलि खाने गर, अलि खाने गर, दुब्ली भइसके। अच्छा, म दुब्लाएको त छैन, तर पिताले जीवनमा केवल हजुरको खानपिनमा होइन, हजुरको जीवनमा के गर्दा हजुरले सफलता प्राप्त गर्नुहुन्छ त्यो विषयमा सोच्ने सदैव केवल पिता हुनुहुन्छ। कतिपय व्यक्तिहरू भन्छन् हजुर केवल आमाको लागि रुनुहुन्छ, पिताको महत्त्व हजुरलाई थाहा छैन। मेरो जीवनमा आमा बाबाको महत्त्व मैले राम्रोसँग बुझेको छु। मेरो पिताको कारणले यो स्थानमा आज म जुन गद्दीमा विराजमान छु, सर्वप्रथम कहाँ गएर के गर्दा हुन्छ, कहाँ गएर पढाउने, कसरी सफल बनाउने, सदैव पिताजीले विचार गर्नुहुन्थ्यो। मेरो हर जिदलाई पुरा गर्ने मेरो पूज्य पिताजी। पिताको महत्व। यदि आफ्ना सन्तानले खिलौनाको जिद गर्यो भने एउटा गुडिया माग्दाखेरि आफ्नो लागि कपडा नभए तापनि आफ्नै छोरीलाई नयाँ लुगा लाउन मन लाग्यो भने बजार गएर बजारमा सबैभन्दा महँगो र सबैभन्दा सुन्दर कपडा कुन हुन्छ त्यो सोच्ने केवल पिताजी हो महाराज।
बचपनमा मलाई स्वेटर लगाउन मन लाग्दैन थियो, स्वेटर ज्याकेट लगाउन मन लाग्दैन थियो, तर पिताजीले जिद गरेर आज पनि, आजभन्दा 10 वर्ष पुरानो त्यो स्वेटर आज पनि मसँग छ। किनकि त्यो पिताको प्रेम हो, पिताको आशीर्वाद। सज्जन वृन्द, पिता र पुत्रीको सम्बन्ध अत्यन्त सुन्दर हुन्छ। एक बार एउटा पिताले आफ्नी छोरीलाई सोधेछन्, एकजना पिताले आफ्नी छोरीलाई सोधेछन्, बेटी, जीवनमा तिमीलाई सबैभन्दा धेरै माया कसको लाग्छ? बेटीको, पुत्रीको स्वभाव यस्तो हुन्छ, पिताको सन्मुख माया देखाउन मन लाग्दैन, तर बेटीलाई थाहा हुन्छ, पुत्रीलाई थाहा हुन्छ उसको मनमा पिताको प्रति कति श्रद्धा र कति प्रेम हुन्छ भनेर।
प्रयास मिडिया, तपाईकै लागि, तपाईकै लागि।